आयकर चाहिँ लाई दिएको छुट चाहिँ 5 लाखलाई 10 लाख बनाइयो है। एकल र दम्पति भन्नेकोलाई हटाएर क्लबिङ गर्यो, एकै ठाउँमा भयो। अब संयुक्त गर अथवा चाहिँ गर त्यो 10 लाख पाउँछौ होइन। त्यो दृष्टिकोणबाट हेर्दा मध्यम वर्गलाई राहत पुग्या देखियो। किन भन्दा 10 लाख कमाउने भने त 10 लाख कमाउने भनेको महिनामा 60,000 भन्दा माथि कमाउनु पर्यो होइन। त्यो वर्गलाई त राहत पुग्या त देखियो एउटा दृष्टिकोणबाट हेर्ने भने। अनि माथिल्लो दरलाई 39%बाट 29% झारियो, माथिल्लो वर्गमा उनलाई पनि फाइदै भएको छ भयो। अनि स्ल्याबहरू पनि अलिकति चारवटा स्ल्याब बनाइयो, 10%, 20%, 20%, 27% र 29% बनाइएको छ होइन। त्यो हिसाबले काहीँ न काहीँ त्यहाँबाट मान्छेलाई त्यो ब्राकेटमा, त्यो आय ब्राकेटमा पर्नेहरूले त अलिकति पैसा त बचाउन पाउने भए। त्यही 10 लाखभित्रै पनि 1% कर त फेरि हटाएको छैन। तपाईँलाई यहाँ एउटा यो टेलिभिजनले एकजना मान्छेलाई ज्यालादारीमा काम लगाए, एउटा सानो मर्मत गर्ने भएर उसलाई दिनभरि काम गरेपछि 1500 रुपियाँ दियो भने 1% चाहिँ त्यो काटेर पठाउनुपर्छ है। 1% त उसले त काट्नुपर्ने हो। अब त्यो 1% चाहिँ छुट दिन किन गाह्रो माने हो? त्यो त तल्लो वर्गमा जाने हो होइन, तल्लो वर्गमा जाने हो। खास गरी पारिश्रमिक पाउनेको लागि चाहिँ, अरूलाई त त्यो छैन, व्यवसाय गर्नेलाई त्यो वर्गलाई हेरे देखिएन, तल्लो वर्गलाई बिर्सेकै हो सरकारले त्यो दृष्टिकोणबाट।